नमस्कार सम्पूर्ण साथीहरूमा, गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स सपोर्टलाई सपोर्ट गर्नुहोला भन्दै म अगाडि बढेँ है त। आज यो एउटा डेलको i5 भस्टरको डेस्कटप ब्रान्डेड पिसी चाहिँ रिपेयरिङमा आएको छ हैन। कस्टमरले भनेअनुसार प्रब्लम चाहिँ के छ त भन्दाखेरि यसमा डिस्प्ले छैन, पावर अन हुन्छ, पावर अन हुन्छ आफै हैन, तर रातो लिड पनि बल्छ सेतो लिड पनि बल्छ भन्दैछ, डिस्प्ले चाहिँ छैन। अनि मैले यहाँ हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि यो जुन छ नि लिड, ओरेन्ज लिड चाहिँ हाम्रो दुईचोटि ब्ल्याङ्किङ भएर अफ हुन्छ र अनि वाइट लिड चाहिँ चारचोटि के हुन्छ त अन अफ हुन्छ, ब्ल्याङ्किङ हुन्छ, ब्लिङ्क ब्लिङ्क गर्छ चारचोटि वाइट भने ओरेन्ज चाहिँ कतिचोटि गर्छ त दुईचोटि गर्छ। अब यो प्रब्लम हुँदा त यो प्रब्लम, यो लिड जुन ब्ल्याङ्किङ गर्ने प्रब्लम बुझ्दाखेरि चाहिँ के छ त भन्दाखेरि ऱ्यामको प्रब्लम हो नि त। अनि उसले चाहिँ अलिअलि काम पनि गर्छ होइन, डेस्कटपहरूको कामहरू गर्छ, कार्ड लेभलको काम। उसले अरू ऱ्याम पनि लगायो डिडिआर होइन, DDR4 4 जिबीको अरू ऱ्याम लगाउँदा पनि डिस्प्ले आएन भन्ने चाहिँ उसको प्रब्लम छ होइन। अब यहाँ म पावर अन गरेर हेर्छु, उसले अब ऱ्याम लगाउँदा पनि यो यस्तो ब्लिङ्किङ हुने प्रब्लम चाहिँ ऱ्यामको प्रब्लम हो जहाँसम्म मलाई लाग्छ, बोर्डको प्रब्लम नहुनुपर्ने हो। तर पनि उसले त ऱ्याम पनि चेन्ज गर्दाखेरि डिस्प्ले चाहिँ आएको छैन, आएन। मैले दुई तिनवटा ऱ्यामहरू चेन्ज गरेँ तर पनि डिस्प्ले आएन भन। अब यहाँ हेरौँ न त के रहेछ त। ल म पावर अन गर्छु, हेरौँ त्यहाँबाट देखिन्छ कि देखिँदैन। अब यहाँनिर हेर्ने, ओरेन्ज 1 2 3 4, ओरेन्ज हेर्ने फेरि एकचोटि, ओ 2 वाइट 1 2 3 4, यो प्रब्लम छ होइन। ओरेन्ज लिड चाहिँ हाम्रो दुईचोटि ब्लिङ्क गर्छ भने वाइट लिड चाहिँ चारचोटि ब्लिङ्क गर्छ। यो प्रब्लम चाहिँ जहाँसम्म ऱ्यामको प्रब्लम हो, तर उसले ऱ्याम लगाउँदा पनि चलेन भनेको छ। अब यहाँ हेरौँ न त, ऱ्याम लगाएर हेरौँ डिस्प्ले आउँछ कि आउँदैन, यो कन्टिन्यू ग्लो गर्छ कि गर्दैन वाइट लिड हेरौँ, अनि हाम्रो डिस्प्ले पनि आउटपुट हुन्छ कि हुँदैन हेरौँ न त। मैले यसलाई पावर अफ गरेँ। अब उसले ऱ्याम लगाउँदा चाहिँ केमा चाहिँ प्रब्लम छ त? कति जिबीको ऱ्याम रहेछ? 8 GB PC4, 8 GB PC4 को ऱ्याम भनेको DDR4 RAM 8 जिबीको। कति मेगाहर्जको? 2400 टी, 2400 टी। अब हामीहरूको चाहिँ 2400 ए होइन, 2400 एबी, 2400 टी, सीहरू भएको ऱ्यामहरू आउँछ होइन। जहाँसम्म मलाई लाग्यो उसले चाहिँ त्यसमा चाहिँ ध्यान दिएन। अब यो ब्रान्डेड पिसीमा चाहिँ जुन पायो त्यो DDR4 भन्दा ऱ्यामहरू सपोर्ट हुँदैन, 4 जिबी 8 जिबी जुनसुकै लगाए पनि। अब यसमा जुन छ त्यही लगाउनु पर्ने हुन्छ, हामीले त्यसमा चाहिँ ध्यान दिनु पर्यो। यस्तो ब्रान्डेड पिसीहरूमा चाहिँ हामीले ऱ्यामहरू चेन्ज गर्दा यसको मेगाहर्ज हेर्ने, त्यो मेगाहर्जको पछाडि के लेखेको छ, टिसिए के लेखेको छ, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ हाम्रो 2400 टी लेखेको छ होइन, 8 जिबीको ऱ्याम रहेछ। अब हामीले पनि त्यही अनुसारको ऱ्याम लगाउनु पऱ्यो, टी नै भएको यही लगायो भने यसले सपोर्ट नगर्नु सक्छ, सायद त्यही भएको होला त्यो साथीलाई। अब यहाँनिर चाहिँ हाम्रो त्यो ऱ्याम भइगयो होइन। यहाँ छ अर्को नयाँ ऱ्याम, यो लगाएर हेरौँ। यो चाहिँ 4 जिबीको होला सायद मसँग भएको। PC4, 4 GB PC4 2400 T, 2400 T को ऱ्याम छ 4 जिबीको। अब यो लगाएर हेरौँ डिस्प्ले आउँछ कि आउँदैन।
यसको ऱ्याम लाग्यो होइन। अब हामी यसलाई पावर दिएर हेरौँ, देखिँदैछ होला, ब्लिङ्क गरेको देखिँदैछ होला। यहाँ हेर्ने है, कन्टिन्यू ग्लो भइरहेको छ नि अहिले वाइट। एकछिन हेर्ने, डिस्प्ले त आएको छैन अझैसम्म मोनिटरमा होइन, किबोर्डमा पनि आएको छैन, हेर्नु नमलक यहाँ छ, किबोर्डमा पनि आएको छैन। अब यसको अफ भयो होइन, अब सायद चल्न सक्छ। अब यसलाई अन गर्ने एकचोटि। अघि चाहिँ हाम्रो आफै अन हुन्थ्यो क्या, यसरी अफ हुँदैन थियो नि त, खालि कन्टिन्यू के हुन्थ्यो त, ओरेन्ज र white light blinking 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 मात्रै गरिरहन्थ्यो, अफै हुँदैन थियो। अब यसमा चाहिँ एकचोटि सर घुमिसकेपछि चाहिँ ल डिस्प्ले पनि आएछ, ल डिस्प्ले पनि आएछ। अब हेरौँ नमलक, नमलक पनि अन अफ भयो, नमलक पनि अन अफ भयो होइन, डिस्प्ले आएछ। अब यसको चाहिँ हाम्रो मोनिटर चाहिँ हाम्रो अलिकति यतापट्टि छ होइन, त्यही भएर यतापट्टि हेर्ने। मोनिटर चाहिँ हाम्रो यहाँनिर छ। ए डिस्प्ले आयो, तर मेसेजहरू चाहिँ भोस्ट्रो 3888 रहेछ मोडल, यहाँनिर लेखेको छ नि, भोस्ट्रो 388 888 मोडलको रहेछ। जे होस् हाम्रो डिस्प्ले आयो। अब यसलाई हामीले यसको सेटिङहरू मिलाएर यसलाई चलाउनु पर्छ। हाम्रो अहिले के छ त, कन्टिन्यू ग्लो गरिरहेको छ नि त वाइट लिट होइन। अब चाहिँ हामीलाई थाहा भयो कि ऱ्यामको प्रब्लम रहेछ, ऱ्याम अर्को नयाँ लगाउने बित्तिकै प्रब्लम सल्भ भयो। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ त, इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ, अब हामीले ऱ्यामहरू चेन्ज गर्दा DDR4 भन्दैमा जुन पायो त्यहाँ ऱ्याम सपोर्ट हुँदो रहेन रहेछ। ऱ्याम चाहे सही नै होस् होइन, बिग्रेको त सपोर्ट हुँदै हुँदैन, कामै गर्दैन। यदि सही ऱ्याम छ अर्को बोर्डमा चाहिँ चल्छ, तर अर्कोमा चाहिँ चलेन भने हामीले ध्यान दिनु पर्यो के त भन्दाखेरि यसको मेगाहर्ज र मेगाहर्ज पछाडि अल्फाबेट लेखेको हुन्छ ATC होइन, त्यो कुन चाहिँ हो त्यो अनुसारको चाहिँ लगाउनु पर्छ। टी छ भने 2400 टी छ भने 2400 टी नै लगाउनु पर्यो, 2400 ए छ भने ए नै लगाउनु पर्यो होइन, नभए त्यो सपोर्ट हुँदैन। विशेष गरी ब्रान्डेड कम्प्युटरमा चाहिँ ध्यान दिनु पर्यो। एसेम्बल कम्प्युटरहरूमा चाहिँ प्रायः त्यो ऱ्यामहरू लोकल ऱ्यामहरू सपोर्ट भइहाल्छ, र ब्रान्डेड पिसीमा चाहिँ अब हामीहरूले त्यो चाहिँ मेगाहर्ज र त्यसको पछाडिको अल्फाबेटलाई चाहिँ ध्यान दिने भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।